नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन। आज चाहिँ तपाईहरुलाई अब एडभान्स क्लास लिनको लागि चाहिँ उपस्थित भइसकेको छु। आज हामी च्याप्टर 25 है 제25과 चाहिँ अध्ययन गर्नेछौँ। आज चाहिँ सुरुवात है। ल त अब क्लास अब सुरु गरिहालौँ। आजको क्लासमा यहाँनिर अब के छ त भन्दाखेरि 외국인 근로자 지원 기관 भनेको छ। अब 외국인 근로자 지원 기관 भनेको चाहिँ विदेशी कामदारको सेवा केन्द्र अथवा सेवा संस्था भनेर बुझ्नुपर्छ। ओके, ल अब सुरु गरिहालौँ। अब विदेशी यहाँनिर के छ त, अब 외국인 भनेको चाहिँ तपाईको विदेशी भयो है, विदेशी छ भने अरू 근로자 भनेको कामदार, अनि 지원 भनेको चाहिँ सेवा, अब 기관 भनेको संस्था अथवा केन्द्र भन्न सकिन्छ है, संस्था अथवा हामी केन्द्र पनि भन्छौँ, केन्द्र है त। ल विदेशी कामदार सेवा केन्द्र अथवा सेवा संस्था भन्छ। यहाँनिर चाहिँ अब यो चाहिँ परामर्श लिएको देखिन्छ हैन, परामर्श लिएर चाहिँ यहाँ छ। ल 어떻게 오셨어요 भन्नुभएको छ। 어떻게 오셨어요 भनेको चाहिँ कसरी आउनुभयो भनेको चाहिँ होइन है, यो चाहिँ के कामले आउनुभयो भनेको है। के कामले आउनुभयो भन्दाखेरि यहाँ केटाले के भन्छ त, 한국어 수업을 신청하러 왔어요 भनेछ। यहाँ के कामले आउनुभयो भन्दाखेरि हैन, यहाँ के कामले आउनुभयो भन्दाखेरि के हो त, कोरियन भाषा कक्षाको चाहिँ के हो त, निवेदन दिन आएको हुँ भनेको है। कक्षाको निवेदन दिन आएको हुँ भन्न सकिन्छ है, आएको हुँ। ओके, ल अब यसमा चाहिँ अब हामीले व्याकरणमा चाहिँ मुनपब भनेर व्याकरणमा चाहिँ के पढ्ने छ त भन्दाखेरि उर र भन्ने छ है। उर र भनेको चाहिँ खास चाहिँ यहाँ पछाडि खादा वदा पनि राख्न सकिन्छ, किनभने यता पछाडि चाहिँ जहिले नै उर रको पछाडि चलायमान क्रिया मात्रै आउँछ। उर र हैन, उर र खादा वदा थानिदा ओला खादा नेर खादा यस्तो खाले चलायमान क्रिया मात्रै प्रयोग हुन्छ। ल अर्को चाहिँ तपाईँको के हो त, यो चाहिँ नजानु अथवा कुनै काम गर्न अथवा जानु भनेको चाहिँ कुनै काम जाने विचारले जानु आउनु भन्ने अर्थ हुन्छ भने कि तेमुने भनेको चाहिँ ले गर्दा भन्छ है, ले गर्दा भन्छ। कि तेमुने भनेको ले गर्दा। ओके, ल अब अभिमा जाउँ। अभि भनेको शब्दार्थ भयो। शब्दार्थमा चाहिँ यहाँ 교육 प्रोग्राम 관련 어휘 भनेको छ। 교육 प्रोग्राम भनेको चाहिँ तपाईको तालिम कार्यक्रम सम्बन्धी है, सम्बन्धी शब्दार्थ। ल तालिम कार्यक्रम सम्बन्धी शब्दार्थ छ भने तल चाहिँ फेरि तालिम प्रोग्राम प्रयोग गर्ने तरिका सम्बन्धी शब्दार्थ छ फेरि है। प्रोग्राम भनेको कार्यक्रम, कार्यक्रम यो भनेको प्रयोग, 방법 विधि अथवा तरिका, अनि सम्बन्धी शब्दार्थ, सम्बन्धी शब्दार्थ। ओके, प्रोग्राम इयङ 방법 관련 어휘 भने चाहिँ कार्यक्रम प्रयोग तरिका सम्बन्धी शब्दार्थ। र यता छङ्बो मुनामा चाहिँ के छ त, संस्कृति तथा जानकारीमा चाहिँ वेगुक इल्यक 상담 सेन्टरको बारे छ है। वेगुक इल्यक 상담 सेन्टर भनेको चाहिँ विदेशी इल्यक भनेको म्यान पावर हो खास चाहिँ। अब हामीले चाहिँ विदेशी कामदार भनेको यो विदेशी कामदार परामर्श केन्द्र, विदेशी कामदार परामर्श केन्द्र भन्ने चाहिँ विदेशी कामदार परामर्श केन्द्र। ओके, ल अब त्यसपछि यहाँनिर के छ त अब हाक्सुक मोक्फ्योमा जाउँ। हाक्सुक मोक्फ्यो भनेको चाहिँ अब अध्ययनको उद्देश्य चाहिँ के छ त भन्दाखेरि यहाँ यो च्याप्टर पढेर चाहिँ तपाईँले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ राखेको छ। 교육 프로그램에 대해 말할 수 있다 भनेको छ है। 교육 प्रोग्राम तालिम कार्यक्रम, तालिम कार्यक्रमको बारेमा हुन्छ है, तालिम कार्यक्रमको बारेमा भन्न सकिन्छ। ल त्यस्तै अर्को चाहिँ प्रोग्राम 신청에 필요한 표현을 사용할 수 있다 भनेको छ। प्रोग्राम 신청에 भनेको कार्यक्रमको निवेदनमा, कार्यक्रमको निवेदनमा 필요한 표현 भनेको चाहिँ आवश्यक, आवश्यक 표현 भनेको अभिव्यक्ति, अभिव्यक्ति, अभिव्यक्ति के भन्छ, अभिव्यक्ति चाहिँ 사용할 수 있다 भनेको प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ओके, ल अब यति बुझ्नुभयो है। यति बुझिसकेपछि अब अझ अलिकति अगाडि बढौँ है। अब अहि इलमा जाउँ। अहि इलमा यहाँनिर के छ त भन्दाखेरि सबभन्दा पहिला माथिको चाहिँ अब 교육 प्रोग्राम 관련 어휘 भनेको भर्खरै लेखिदिएँ मैले, के हो त तालिम कार्यक्रम सम्बन्धी शब्दार्थ भनेर है। तालिम कार्यक्रम सम्बन्धी शब्दार्थ फेरि एकचोटि लेखिदिन्छु, तालिम कार्यक्रम सम्बन्धी शब्दार्थ है। तालिम कार्यक्रम सम्बन्धी शब्दार्थमा चाहिँ यहाँ सबैभन्दा पहिला 한국어 교육 भनेर छ। 한국어 교육 भनेको कोरियन भाषा तालिम भनेको, कोरियन भाषा तालिम, कोरियन भाषा तालिम भयो। त्यसपछि कम्प्युटर 교육 भनेको चाहिँ कम्प्युटर तालिम है, कम्प्युटर तालिम। त्यसपछि तल पब्लिक 교육 भनेको चाहिँ कानुन शिक्षा है, कानुनी शिक्षा भनिन्छ, तालिम भए पनि शिक्षा भनौँ। त्यसपछि 직업 훈련 भनेको छ है, यो चाहिँ जब ट्रेनिङ भनेर छ, कामसँग कामको तालिम भनेको यो जब ट्रेनिङ भनेको कामको तालिम भयो, यो 직업 훈련 भनेको। त्यस्तै 안전 교육 भने चाहिँ सुरक्षा सम्बन्धी तालिम भयो है, सुरक्षा सम्बन्धी शिक्षा। ल त्यसै अर्को 문화 체험 भनेको चाहिँ तपाईँको संस्कृतिको अनुभव, ल संस्कृतिको अनुभव भयो है, यति थाहा भयो नि। ल यसपछि अब हामी एउटा यहाँनिर विज्ञापन छ, मोचिप भनेको भर्ना है, मोजिप भनेको चाहिँ भर्ना भनेर छ है। भर्ना भनेर चाहिँ के छ त 한국어 교육 छ। 한국어 교육 भनेको कोरियन भाषा तालिम भनेको छ, कोरियन भाषा तालिम छ। त्यसपछि यसमा चाहिँ के हो त 교육 기간 भनेको चाहिँ तपाईँको तालिमको अवधि भनेको है, यो तालिम अवधि, तालिम अवधि छ भने 교육 내용 चाहिँ तालिमको विषय, तालिमको विषय। ल अर्को मोजिब खिगान भनेको भर्ना अवधि, भर्ना अवधि छ भने सिन्सङ फाङबब भनेको चाहिँ निवेदनको तरिका, निवेदन दिने तरिका, निवेदन दिने तरिका भन्ने छ। ओके, ल त्यसपछि यहाँनिर के छ त यहाँ निवेदन दिने तरिकामा चाहिँ यहाँ के छ त भन्दाखेरि फाङमुन छप्सु भन्ने छ चाहिँ अब उपस्थित भएर दर्ता गर्ने भनेको है। फाङमुन छप्सु भनेको भेटेर दर्ता गर्ने भयो, छनवा छप्सु भनेको फोनबाट दर्ता गर्ने छ। अर्को कुरा यहाँनिर चाहिँ यो खेयुक नेयङको चाहिँ विषयमा चाहिँ के छ त भन्दाखेरि छोगुप चुङ्गुप खोगुप भनेको यो चाहिँ खो चुङ खोगुप भनेको चाहिँ खोगुप भनेको तपाईको बिगिनर लेभलको क्लासले भनिन्छ है। त्यसपछि अर्को चाहिँ छुङगुप भनेको इन्टरमिडिएट लेभल, खोगुप भनेको एडभान्स लेभलको वेवा भनेर छ। वेवा भनेको चाहिँ यो वार्तालाप कन्भर्सेसनको कक्षा भनिन्छ है त। ल त्यसपछि लास्टमा चाहिँ यहाँ मुनुई अथवा साङदाम भनेको छ। मुनुई भनेको प्रश्न गर्ने, साङदाम भनेको परामर्श भयो। फोन नम्बर चाहिँ यहाँ दिइरहेको छ है। अब यही कुरालाई चाहिँ यहाँ अभ्यास गरौँ, एकचोटि अभ्यास गरौँ। यहाँ अभ्यासमा के छ त भन्दाखेरि कम्प्युटर 교육 안내 भनेको छ। कम्प्युटर 교육 안내 भनेको कम्प्युटर तालिमको जानकारी छ। कम्प्युटर तालिमको जानकारी, कम्प्युटर तालिम 안내 भनेको चाहिँ यहाँ जानकारी। ओके, 안내 भनेको जानकारी भयो। अब यहाँनिर मोचिप खिगान भनेको भर्ना अवधि भएछ। अर्को चाहिँ खेयु खिगान मित सिगान भनेर छ, तालिमको अवधि र समय भनेर छ। अवधि यो भयो, समय यो भयो है। त्यसपछि सिन्छङ फाङबब भनेको चाहिँ तपाईको निवेदनको तरिका, फाङमुन सिन्छङ भन्ने छ। फाङमुन सिन्छङ भनेको चाहिँ के हो त? फाङमुन सिन्छङ भनेको आफै भेटेर दर्ता गर्नलाई भनिन्छ, निवेदन दिनेलाई भनिन्छ। अनि मुनुई र साङदामको लागि चाहिँ फोन नम्बर दिएको छ है त। ल यहाँनिर प्रश्नको उत्तरमा अब जाउँ। यहाँ मोसुल फेउल्सु इस्सयो भन्ने छ। के सिक्न सकिन्छ भन्दाखेरि यहाँ कम्प्युटर 교육 भनेपछि सिधा के हो त? 컴퓨터를 배울 수 있어요 गर्ने हैन। 컴퓨터를 배울 수 있어요। यहाँ 배울 수 있어요 गर्ने। ल त्यसै अब 2번मा चाहिँ 수업은 언제부터 시작해요 भन्छ। 수업은 언제부터 시작해요 भनेको कक्षा कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि 8월 11일부터 हैन, 8월 10일부터, 8월 10일부터 시작해요। ल यहाँनिर 수업은 गरे पनि हुन्छ। 수업은 8월 10일부터 시작해요। कक्षा 8औं महिनाको 11 तारिकदेखि हुन्छ। त्यस्तै 3번मा 며칠 동안 모집해요। 며칠 동안 भनेको कति दिन भनेको यो कति दिन अवधि, कति दिन अब सम्म अथवा अवधि भनेको कति दिन अवधि सम्म मोचिप भर्ना लिन्छ भनेपछि कति दिन भयो त यहाँ 11देखि 20 भनेको 10 दिन हुन्छ है। 10 दिन भनेको चाहिँ यरुल 동안 모집해요 गर्नुपर्छ है। यरुल भनेको 10 दिन भयो, यरुल 동안 모집해요 भनेको चाहिँ 10 दिनसम्म भर्ना लिन्छ। 수업은 어떻게 신청해요? कक्षा चाहिँ कसरी निवेदन दिने भन्दाखेरि फाङमुन सिन्चङ है, फाङमुन सिन्चङ हेयो गर्ने ल। फाङमुन सिन्चङ हेयो हुन्छ। ल त्यसै 5번मा चाहिँ 수업은 몇 시부터 몇 시까지예요? कक्षा चाहिँ कति बजेदेखि कति बजेसम्म हो भन्दाखेरि तपाईको 오후 1시부터 3시까지 गर्ने। 오후 1시부터 3시까지. 네. ल अब जाउँ 문법मा जाउँ। अब 문법मा उर र भन्ने छ है। अब यस उर र भनेको चाहिँ न भन्ने जस्तै हो। यो कुनै काम गर्न अथवा कुनै काम गर्ने उद्देश्यले कतै जाने आउने बेला चाहिँ खास यसको प्रयोग गरिन्छ है त। ल यहाँनिर जाउँ, अलिकति ठुलो गरौँ। PST plus उर र भन्नाले के हो त भन्दाखेरि यो चाहिँ कुनै काम न भन्ने जस्तै हो, तर यसको पछाडि जहिले नि खादा वदा चाहिँ आउँछ। खादा वदा गरे कुनै काम गर्न जानु आउनु भन्ने अर्थ लाग्छ है त। ल यहाँ त्यही कुरा छ। यहाँ उर र नुन, उर र चाहिँ थोङसाए बुत्थ एक्सन भर्बमा जोडेर चाहिँ इदोङहानुन मोक्चगुल नाथानिन्दा भन्ने छ। इदोङहानुन मोक्चगुल नाथानिन्दा भन्ने चाहिँ के हो त? यहाँ चाहिँ मुभ हुने अथवा सर्ने जाने चाहिँ के हो त? उद्देश्यलाई बुझाउँछ भन्ने छ कि है।
यहाँनिर पछाडि चाहिँ तपाईँको खादा अथवा ओदा नै आउँछ है, जाने आउने भन्ने छ। ल बुझ्नुभयो नि। उर यो थुङसाए बुत्त भनेको चाहिँ एक्सन भर्बमा जोडेर यहाँ चाहिँ इदोङहानुन भनेको चाहिँ के हो त, कुनै काम चाहिँ सर्ने उद्देश्यलाई अथवा आवजावट गर्ने उद्देश्यलाई बुझाउँछ भनेको है। बुझ्नुभयो नि। कुनै काम गर्ने उद्देश्यले, जस्तै म पैसा कमाउन कोरियामा जान्छु भन्दाखेरि कोरियामा जाने उद्देश्य के हो त, पैसा कमाउन भन्ने बेला पैसा कमाउन भन्नाले थोनुल फल्ल यसरी गर्नुपर्छ। अब भेट्न चाहिँ जान्छु भन्दाखेरि चाहिँ मान्ना र गर्न सकिन्छ। ल अब यसमा चाहिँ अब उ र रको चाहिँ अलिकति फरक के छ त भन्दाखेरि यदि फाच्छिम छ भने भेसीको अन्तिममा फाच्छिम छ भने चाहिँ उ र हुन्छ भने फाच्छिम छैन भोवेल इन्डिङ छ र र फाच्छिम छ भने चाहिँ र प्रयोग गर्नुपर्छ भनेको। ओके, ल त्यसपछि यहाँ टिपमा जाउँ। टिपमा चाहिँ यहाँ के कुरा राखेको छ त भन्दाखेरि उर र थिएनुन् भन्छ। उर रको पछाडि चाहिँ खादा वदा थानिदा हैन, खादा वदा थानिदा वा गाच्छी भनेको जस्तो इदोङ्गुल नाथानेनुन भनेको मुभमेन्ट है, आवत जावतलाई बुझाउने थोङसामान होल्सु इन्नुन्दे भनेको छ है। थोङसामान होल्सु इन्नुन्दे भने चाहिँ त्यो क्रिया मात्र आउन सकिन्छ है, सकिन्छ भने यहाँ इन्नुन्दे फिए भनेको चाहिँ सकिने स्थानको तुलनामा भनेको है, यो स्थानको तुलनामा उर्योगो र्योगोनुन मोदुन थोङसा 함께 쓸 수 있어요। उर्योगो र्योगो पनि के हो त, कुनै उद्देश्यले काम गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ त, मोदुन थोङसा भनेको सबै क्रिया चाहिँ 함께 सँगै प्रयोग गर्न सकिन्छ भन्छ, सँगै प्रयोग गर्न सकिन्छ। ओके, भन्नाले उर र आउने बेला चाहिँ पछाडि खादावडा थानिदा मात्रै आउने भयो भने उर्योगो र्योगो गर्ने बेला चाहिँ खादावडा सहित सबै क्रियाहरू चाहिँ प्रयोग गर्न सकिन्छ भनेको। जस्तै एक्जाम्पलमा यहाँ के छ त, फाबुल मगोर्योगो सोनुल सिसस भन्ने छ। फाबुल मगोर्योगो भने चाहिँ अब खाना खाने विचारले हात धोएँ, सरी सिसयो भने हात धुन्छु भन्ने हुन्छ। तर फाबुल मगर सोनुल सिसयो चाहिँ हुँदैन भन्ने छ कि होइन। फाबुल मगर सोनुल सिसयो यहाँ चाहिँ के हुन्छ, खाना खान हात धुन्छु भन्दाखेरि यहाँ चाहिँ मिल्दैन भनेर भनिन्छ। ओके, ल त्यस्तै जाउँ यतापट्टि चाहिँ के हो त, मिनमिन आउङसिनुन साङदामुल फादु र साङदाम सेन्टय खासयो भनेको छ। मिनमिन आउङजी चाहिँ परामर्श लिन भनेको है, परामर्श लिन परामर्श केन्द्रमा जानुभयो भनेको छ, परामर्श केन्द्रमा जानुभयो। ओके, ल त्यस्तै अर्को थारासिनुन 한국어를 배우러 센터에 다녀요। थाराजी चाहिँ कोरियन भाषा सिक्न, यहाँ सिक्न फेउर भनेको सिक्न, सिक्न अथवा सिक्ने उद्देश्यले सेन्टय थान्यो भनेको केन्द्रमा जान आउने गर्छन् भन्छ। त्यस्तै नेरुन भोलि चाहिँ यक्कोनुल मान्दुल्ल भन्ने छ है, यक्कोन पासपोर्ट बनाउन सिछङ्गे खाया हेयो, सिछङ भनेको नगरपालिकामा जानुपर्छ। ओके, ल त्यसपछि अब यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि कुनै ठाउँमा आउने जाने होइन, तपाईँको चाहिँ कुनै उद्देश्य लिएर चाहिँ आउने जाने गर्छन् भने त्यो बेला उर र प्रयोग गर्न सकिन्छ। तर त्यो बाहेक चाहिँ उर्योगो र्योगो चाहिँ अब कुनै उद्देश्यको लागि चाहिँ कुनै क्रियाकलाप गरिन्छ भने, अरू कुनै क्रियाकलाप गरिन्छ भने चाहिँ उर्योगो र्योगो प्रयोग गर्नुपर्छ है त। ल यति बुझ्नु होला। ल 한국 회사에서 일하다 भनेको छ। यो चाहिँ कोरियन कम्पनीमा काम गर्नु, टेलिभिजन पोदा भनेको टेलिभिजन हेर्नु, ब्याडमिन्टन छिदा ब्याडमिन्टन खेल्नु, पब्रिउल खेयुगुल फात्ता भनेको चाहिँ तपाईँको चाहिँ कानुनी तालिम लिनु भनेको छ, कानुनी तालिम लिनु। ओके, ल अब यहाँनिर के छ त अब हेरौँ। यहाँनिर के छ त भन्दाखेरि 한국에 가요 भन्ने छ हैन।
한국 회사에서 일하러 한국에 가요 गर्न सकिन्छ हैन। यहाँ एक नम्बरमा 한국 회사에 일하러 गर्ने, 일하러 한국에 가요 गर्न सकिन्छ। ल त्यस्तै अर्को 휴게실에 가요 भनेछ हैन। यहाँ चाहिँ दुई नम्बरमा यो राख्न सकिन्छ, टेलिभिजनल फोर 휴게실에 가요 गर्नुहोस्। टेलिभिजनल फोर 휴게실에 가요 भनेको टेलिभिजन हेर्न यो विश्राम कक्षमा जान्छु रे। त्यसपछि खोङ्गोने खायो, यो पनि यहाँ सिधै राखिदिएको छ, यो छिर गर्नुहोस्, ब्याडमिन्टनल छिर खोङ्गोने खायो हुन्छ है, ब्याडमिन्टन खेल्न पार्कमा जान्छु भनेछ। अनि त्यस्तै अर्को पम्न्युल ख्योयुगुल फादुर भनेको यो चाहिँ के हुन्छ, सेन्थए खायो भनेर छ। पम्न्युल ख्योयुगुल फादुर भनेको चाहिँ कानुन तालिम चाहिँ लिन सेन्टरमा जान्छु भनेको छ। बुझ्नुभयो है? ल अब यता जाउँ, अब अलि माथि यहाँ सबै अब त्यही तरिकाले जाने। 어떻게 오셨어요 भने चाहिँ के कामले आउनुभयो भन्दाखेरि के गर्ने त 한국어를 배우러 왔어요 अथवा 왔습니다 गर्ने। 한국어를 배우러 왔습니다 भनेको चाहिँ कोरियन भाषा सिक्न आएको हुँ। अनि 어떻게 오셨어요 भने नि 직업 훈련을 신청하러 왔습니다 भनेछ। 직업 훈련 भनेको चाहिँ यो जब ट्रेनिङ है, जब ट्रेनिङ लिन आएको हुँ भने। त्यसपछि 어떻게 오셨습니까 भने 법률 교육을 받으러 왔습니다 गर्ने। 어떻게 오셨어요 भने 상담을 받으러 왔습니다। 상담을 받으러 왔습니다 भनेको चाहिँ के हो त परामर्श लिन आएको हुँ भनेछ, परामर्श लिन आएको हुँ। ओके, ल अब एउटा डायलगमा जाउँ, डायलग है। त्यसपछि ल 148।
안녕하세요. 어떻게 오셨어요?
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
중급반하고 토픽반을 다 신청할 수 있어요?
한 반만 신청할 수 있어요. 이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요.
ओके,
그럼 중급반 신청할게요. 감사합니다.
네, यहाँ अब के भनेको त भन्दाखेरि यहाँ एउटा एउटा लाइन म बुझाइदिन्छु है।
안녕하세요. 어떻게 오셨어요?
네, नमस्ते कसरी आउनुभयो भनेको है। नमस्ते कसरी आउनुभयो भनेको त के समय के कामले आउनुभयो भनेको है, सरी के कामले आउनुभयो।
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
네, के भन्छ त यहाँ कोरियन भाषा कक्षा निवेदन दिन आएको हुँ, अहिले निवेदन अवधि हो नि अथवा होइन र भनेछ। त्यसपछि के भन्छ त ए हजुर ठिक हो।
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
के भनेको त यहाँ फानी हेरेकै हिँड्नुहुँदैन भने चाहिँ कक्षा, फान भनेको कक्षा धेरैवटा छ, तर कुन कक्षामा 공부하고 싶어요 भनेको अध्ययन गर्न चाहनुहुन्छ भनेछ।
중급반하고 토픽반을 다 신청할 수 있어요?
네, 중급반 भनेको चाहिँ अब इन्टरमिडिएट लेभलको कक्षा भनेको यो इन्टरमिडिएट लेभलको कक्षा र टपिक भनेको टपिक है, टपिक कक्षा थाहा भनेको यहाँ सबै भनेको दुईटै 신청할 수 있어요 निवेदन दिन सकिन्छ भनेर सोधेछ।
한 반만 신청할 수 있어요. 이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요.
네, के भन्यो त यहाँ एकैछिन अब 한 반만 신청할 수 있어요 भनेछ है, एउटा कक्षामा मात्र निवेदन दिन सकिन्छ।
그럼
이번에는 यसपालि चाहिँ 중급반에서 공부하고 भनेछ। यहाँ चाहिँ के हो त इन्टरमिडिएट लेभलको कक्षामा अध्ययन गर्नु र ठाउँमे भनेको अर्को पटक चाहिँ टपिक फाइनल 신청하세요 भनेछ है। टपिकको कक्षाको लागि चाहिँ निवेदन दिनुहोस्।
중급반 신청할게요. 감사합니다.
중급반, 네, 중급반, 그럼 중급반 신청할게요. 감사합니다. 네, 저희 त्यसो भए इन्टरमिडिएट लेभलको कक्षामा चाहिँ निवेदन दिनेछु। धन्यवाद भनेछ है, धन्यवाद। ल अब यहाँनिर प्रश्न के छ त भन्दाखेरि 포홍씨는 왜 여기에 왔어요 भन्छ। पोहङजी किन यहाँ आउनुभयो भन्छ। किन आउनुभयो त भन्दाखेरि यो 신청하러 हैन, तपाईको के भनेछ त यहाँ 한국어 수업을 신청하러 왔습니다 भन्छ। कोरियन भाषा कक्षाको निवेदन दिन आएको हो। 포홍씨는 어느 반을 신청하려고 해요? पोहङजीले चाहिँ कुन कक्षाको लागि चाहिँ निवेदन दिने विचार गरेको छ भन्दाखेरि यो 중급반을 के हो त 신청하려고 해요 गर्ने। ओके, ल अब तल चाहिँ तपाईँ के छ त भने 지시된 표현을 활용하여 대화해 보세요 भनेछ। यहाँ चाहिँ दिएको अभिव्यक्ति प्रयोग गरेर वार्तालाप गर्नुहोस् भनेछ। यहाँ के के छ त 어떻게 오셨어요 भने के कामले आउनुभयो? 네, 한국어 수업을 신청하러 왔어요. Korean भाषा कक्षाको चाहिँ निवेदन दिन आएको हुँ भन्छ। 네, 그럼 잠시만 기다리세요 भन्छ। हजुर त्यसो भए एकैछिन पर्खनुहोस् भनेछ। यसैलाई चाहिँ अब तपाईँले अलिकति चेन्ज गरेर लिने है। 어떻게 오셨어요 भन्दाखेरि 안전교육을 받으러 왔어요 भन्छ। 안전교육 भनेको तपाईँको सुरक्षाको तालिम लिन आएको हुँ भन्छ। 네, 그럼 के भन्छ त अब यो 신분증을 주세요 भनेछ। 신분증 भनेको आइडी कार्ड दिनुहोस् भनेछ है। ल अब यो प्रोनाउन्सिएसन चाहिँ अलिकति भन्न चाहन्छु। यहाँ पनि के छ त भन्दाखेरि यहाँ हुत फाच्छिम भने चाहिँ यहाँ फाच्छिमको पछाडि चाहिँ के हो त भोवेल आयो भने भनेछ है। फाच्छिमको पछाडि भोवेल आयो भने चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि के हुन्छ, ग पछाडि भोवेल आयो भने ग यहाँनिर माथि गएर छिकप भएको छ हैन। यहाँनिर के छ त मोग्युकलाई चाहिँ मोग्योक गर्नुपर्छ, मोग्युकलाई मोग्योक। यो चाहिँ के हुन्छ त भन्दाखेरि यो फाच्छिम चाहिँ यहाँ भोवेलसँग चाहिँ जोडेर उच्चारण हुन जान्छ। यो सबै त्यही हो। हाङ्गुक अलाई हाङ्गु ग गरेको छ, हाङ्गुक अलाई हाङ्गु ग, उम आकलाई उम्माक हैन, खुम्यनलाई चाहिँ खुम्यन, त्यस्तै 환영लाई 환영, फोक्कुमलाई चाहिँ फोक्कुम है, फोक्कुमलाई फोक्कुम। यसरी चाहिँ तपाईँले चाहिँ भोवेलसँग जोडेर उच्चारण गर्नुपर्छ। ओके, ल अब आज चाहिँ हामी यति मात्रै गरौँ है। आजको क्लास चाहिँ हामी यति मात्रै गरौँ। भोलि चाहिँ अब फेरि यसो बिस्तारै बिस्तारै हामी अध्ययन गर्नेछौँ अब है, एकैचोटि हतार हतार नगरिकन बिस्तारै अध्ययन गर्नेछौँ।